कोहलपुर नगरपालिका वडा नम्बर 2 राजु भुसाल सरले आत्मनिर्भर बन्दै एउटा यो च्याउ खेती गरिराख्नु भएको छ। म उहाँसँग थोरै कुराकानी गर्नेछु। राजु भुसाल सर, तपाईँलाई सर्वप्रथम त स्वागत छ।
नमस्कार।
यो तपाईँले अहिले च्याउ खेती गरिराख्नु भएको छ। हामी प्रत्यक्ष तपाईँको यो च्याउ खेती उत्पादनभित्रै कुराकानी गरिराखेका छौँ। तपाईँहरूले यो सुरुवात कसरी र कहाँबाट गर्नुभएको छ, यसको विषयमा थोरै जानकारी गर्नुहोस्।
यो सुरुवात अब कसरी गरेँ भन्ने कुरामा अलिकति यो कस्तो भयो भनेपछि पहिला मैले कुखुरा पालेँ, कुखुराबाट घाटा भइसकेपछि अनि च्याउ खेती गर्नुपर्छ भनेर आफ्नो मैले तालिम पनि नलिई हैन, कसै कहाँ सिक्न पनि नगइकन मैले आफ्नो तरिकाले यो च्याउ खेती गरिराखेको छु। यो च्याउ खेती गर्दा लगानी पनि कम र के अरे मिहिनेत पनि कम लाग्ने र लगानी पनि कम लाग्ने भएको हुनाले यसमा कतिपयले भन्छन् के अरे मौसमी हो भनेर भन्छन्, तर मैले बेमौसमी पनि निकालेर चैत वैशाखमा पनि बेचिराखेको हो मैले। यही नै हो, यसरी नै गरिरहेको छु।
अनि यस्तो तपाईँले लगानी लगाउँदै गर्दा यहाँको स्थानीय सरकार, नगरपालिका, वडाबाट कुनै ठाउँबाट तपाईँले अनुदान पाउनु भएको छ या तपाईँको आफ्नै लगानीबाट गरिराख्नु भएको छ?
अब अनुदानको नाममा के हुन्छ भनेपछि यो सरकार भनेको एउटा चोर सरकार को नामाकरण दिन चाहन्छु म। किन भनेपछि जब 3 लाख रुपियाँकोमा 1.5 लाख तेरो 1.5 लाख नगरपालिकाको भन्ने कुरा गरिसके पश्चात जम्मा मलाई 60,000, दुईटा टनेलको 60,000 मात्रै दिएको छ, अरूमा मलाई आएको छैन।
तपाईँले यो स्थानीय सरकारबाट जम्मा यति ठुलो लगानी लगाइसकेपछि 60,000को अनुदान मात्र तपाईँले प्राप्त गर्नुभएको छ।
हजुर,
र यस्ता अहिलेको पछिल्लो चरणमा हाम्रो नेपालमा युवाहरू थुप्रै बेरोजगार बन्दै विदेशमा थुप्रै, नेपालमा कुनै पनि सम्भव छैन भनेर विदेशमा गइराखेका छन्। त्यस्ता विदेशमा गएर पनि थुप्रै अल्पत्र परिराखेका छन्। त्यस्ता युवाहरूको लागि तपाईँको सन्देश के छ?
म त के भन्न चाहन्छु भनेपछि विदेशमा जानुभन्दा बरु नेपालमै गरौँ। दुख बिराम पर्दा पनि घर फ्यामिलीसँग बसेर के रमाएर खान सजिलो हुन्छ। बरु एक छाक खाने ठाउँमा बरु आधा पेट खाएर स्वदेशमै बस्न उचित हुन्छ। यो किन भनेपछि घरमै हामीले सुन फलाउन सक्छौँ गरेपछि, नगरेपछि त केही पनि छैन। त्यो हुनाले विदेश जानुभन्दा स्वदेशमै गर्न उचित हुन्छ। किनभनेपछि मैले अब यही टनेलमा मैले रातो च्याउ क्यान्सरको औषधिको रूपमा पनि मैले प्रयोग गर्न खोजिरहेको छु होइन। अलिकति आर्थिकको समस्याको कारणले मात्रै रोकिएको हो, नत्र भने आर्थिक कतैबाट जुट्यो भने मैले यहीँ रातो च्याउ क्यान्सरको लागि औषधि भनेर जुन भइरहेको छ त्यही प्रोसेसमा म लागिरहेको छु,
अहिले फेरि यति मात्र नभएर रातो च्याउको उत्पादनको लागि फेरि तयारी गरिराख्नु भएको छ।
गरिरहेको छु।
अनि त्यसपछि त्यसको बजारीकरणको विषयमा के सोचिराख्नु भएको छ?
बजारीकरण भनेको यहाँ के अरे रातो च्याउ भन्ने बित्तिकै, किनकि क्यान्सरको औषधि भनेपछि सबैले किन्न खोजिराख्नुको मैले माहौल भेट्टाएको हुनाले होइन, यो इन्डिया पनि जान्छ र चाइना पनि जान्छ, तर नेपालमै खपत हुन्छ भन्ने हिक्काको साथ मैले यो गर्न खोजिरहेको छु।
हस् त, धन्यवाद सर।
हस्, धन्यवाद।